तपाईँलाई स्वागत छ सर।
यस, धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम छु सर, अनि यहाँलाई?
एकदमै ठिकठाक छ। दिनचर्या कसरी चलिरहेको छ?
यसै छ सर, दैनिकी दिनचर्या आफ्नै दिनबाट सुरुवात भइरहेको छ।
पहिला तपाईँको हामी एउटा साहित्यिक रचना सुन्छौँ अनि त्यस पछाडि चाहिँ कुराकानीलाई जोड्नेछौँ।
हस्, म सुरु गर्छु सर। हालत अँध्यारोमा नदेखिने घर बनेको छ, हालत अँध्यारोमा नदेखिने घर बनेको छ, आफ्नै पसिना लाग्छ जहर बनेको छ, आफ्नै पसिना लाग्छ जहर बनेको छ, एनामा बिम्ब देख्दा आफैलाई दया लाग्छ, एनामा बिम्ब देख्दा आफैलाई दया लाग्छ, सम्प्रेषण गर्ने खै कस्तो खबर बनेको छ, सम्प्रेषण गर्ने खै कस्तो खबर बनेको छ, बा आफ्नैले होइन अप्ठ्यारोमा साथ दिने, बा आफ्नैले होइन अप्ठ्यारोमा साथ दिने, मिठा सम्बन्ध अनायासै पत्थर बनेको छ, मिठा सम्बन्ध अनायासै पत्थर बनेको छ, लगाव छैन कसैको थियो आशा मरिसक्यो, लगाव छैन कसैको थियो आशा मरिसक्यो, अवस्था एकैछिनमा घनचक्कर बनेको छ, अवस्था एकैछिनमा घनचक्कर बनेको छ, आफै भरिनु भएछ मैसाब के मन दुख्यो, आफै भरिनु भएछ मैसाब के मन दुख्यो, कुण्ड भरिएर आँखामा सागर बनेको छ, कुण्ड भरिएर आँखामा सागर बनेको छ, हालत अँध्यारोमा नदेखिने घर बनेको छ, आफ्नै पसिना लाग्छ जहर बनेको छ।
अब तपाईँले यो साहित्यिक क्षेत्रमा हैन आउने जुन किसिमको एउटा प्रेरणा हुन्छ, तपाईँ कसको मार्फत हैन कुन किसिमले चाहिँ तपाईँलाई यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो त यो साहित्यिक क्षेत्रमै मैले चाहिँ कलम चलाउनु पर्छ है भनेर?
त्यसो त कलम चलाउने विधाहरू धेरै छन्, गीत सङ्गीतका विधाहरू छन्, साहित्यका विधाहरू छन्, धेरै विधाहरू छन्। तीमध्ये पनि मलाई साहित्यले छुन्छ। शब्दहरूले साहित्यमा के कुरा व्यक्त गर्न सकिन्छ भने शब्दमा एक किसिमको दम हुन्छ। जस्तो सङ्गीतमा धुनको दम हुन्छ भने साहित्यमा शब्दको दम हुन्छ। त्यस कारणले गर्दा थोरै शब्द बोल्दा पनि धेरै कुरालाई छुन सकिन्छ। त्यस कारणले गर्दाखेरि पनि मैले साहित्यलाई चाहिँ अँगाल्नुको प्रमुख कारण त्यही नै हो।
एकदमै ठिक छ। फेरि हामी अर्को तपाईँको एउटा मुक्तक नभएर गजल सुन्छौँ।
हस्, म अर्को गजल सुनाउँछु। न तिमी न तिमी आउने खबर आउँछ प्रिया, न तिमी न तिमी आउने खबर आउँछ, न तिमी सम्झाउने सुनौलो प्रहर आउँछ, न तिमी सम्झाउने सुनौलो प्रहर आउँछ, फगत आस मात्र खर्चिएछ भमराले फुलको, फगत आस मात्र खर्चिएछ भमराले फुलको, जस्तो वर्षौँपछि मुगलानी घर आउँछ, जस्तो वर्षौँपछि मुगलानी घर आउँछ, आफ्नो धर्म निभाएछ पानीले तिर्खा मेटाएर, आफ्नो धर्म निभाउँछ पानीले तिर्खा मेटाएर, जति बढारे पनि कुचोबाट कसिङ्गर आउँछ, जति जति बढारे पनि कुचोबाट कसिङ्गर आउँछ, मैसाब बेलैमा सोच्नु पर्थ्यो भुल गर्नुभयो, मैसाब बेलैमा सोच्नु पर्थ्यो भुल गर्यो, हिउँ जस्तै जम्न कहाँ फेरि सागर आउँछ, हिउँ जस्तै जम्न कहाँ फेरि सागर आउँछ, न तिमी न तिमी आउने खबर आउँछ, न तिमी सम्झाउने कुनै सुनौलो प्रहर आउँछ।
अब जस्तो सागरजी, यो साहित्यिक रचना लेख्ने बेलामा होइन मौसमले पनि साथ दिनुपर्छ अरे, समयले पनि साथ दिनुपर्छ अरे होइन। अब तपाईँ कस्तो टाइममा चाहिँ यो साहित्यिक रचना लेख्न बढी रुचि राख्नुहुन्छ?
त्यसो त मलाई मनपर्ने समय बेला छ। त्यो बेला जुन झमझम झरी परेको हुन्छ, जुन बेला चिस्यान हुन्छ, जुन बेला चकमन्न अँध्यारो, जुन टहटह लागिराखेको, ताराहरू जगमगाइराखेको, एकअर्कामा कुरा गरिराखेको त्यो बेला हुन्छ र झ्याउकिरीको पछाडिको त्यो आलाप हुन्छ, त्यसले मलाई लेख्नमा एकदम प्रेरणा दिन्छ र त्यो बेला लेख्न म बढी रुचाउँछु।
एकदमै पनि ठिक छ। अब हामी तपाईँको अर्को रचना फेरि सुन्छौँ।
हस्, म अर्को गजल सुनाउँछु। मनको भित्तामा कोरियौँ लाग्छ चक बनेर, मनको भित्तामा कोरियौँ लाग्छ चक बनेर, फलाम भइदिउँला आउनु तिमी चुम्बक बनेर, फलाम भइदिउँला आउनु तिमी चुम्बक बनेर, चिहार्ने दुनियाँ छक्क परोस् सुइँको नपाएर, चिहार्ने दुनियाँ छक्क परोस् सुइँको नपाएर, पुगेपछि धेरै माथि हेरुन् तिन छक बनेर, पुगेपछि धेरै माथि हेरुन् तिन छक बनेर, कसको माया कति भनी वार्तालाप हुने छैन प्रिया, प्रिया कसको माया कति भनी वार्तालाप हुने छैन, जोख्यौँ नजरको तराजुमा बराबर ढक भनेर, जोख्यौँ नजरको तराजुमा बराबर ढक भनेर। मन चिसियो प्रिया हृदयमा कम्पन छैन, मन चिसियो प्रिया हृदयमा कम्पन छैन, तिमी हृदय बोकी आऊ न्यानो सिरक बनेर, तिमी हृदय बोकी आऊ न्यानो सिरक बनेर, मनको भित्तामा कोरियौँ लाग्छ चक बनेर, फलाम भइदिउँला आउनु तिमी चुम्बक बनेर।
सागरजी, अब जस्तो पछिल्लो समय नयाँ पुस्ताको रुचि आकर्षकको विषय कतिको बन्न सकेको छ यो साहित्यिक क्षेत्र?
सकेको छ पक्कै पनि। नयाँ सिर्जना गर्न रुचाउने व्यक्तिहरू तमाम हुनुहुन्छ, धेरैले लेख्न रुचाउनुहुन्छ। जस्तो कि पहिलेदेखि नै हाम्रो साहित्यका क्षेत्रहरूमा रुचि राख्ने व्यक्तिहरू त्यति कम भएको त होइन, पहिला पनि उत्तिकै हुनुहुन्थ्यो। तर अहिलेको यो मोडर्नाइजेसन डिजिटलको जमानामा पनि धेरै व्यक्तिहरूले सिर्जना अथवा साहित्यलाई चाहिँ अँगालेको पाउँछु। नयाँ सिर्जनाहरू उत्तिकै मौलाएको देख्छु, उम्रिएको देख्छु। तसर्थ यो अहिलेको युगमा पनि साहित्यलाई चाहिँ रुचाउने व्यक्तिहरू धेरै हुनुहुन्छ। अब्बल रूपमा लेख्ने लेखकहरू पनि बढिराख्नु भएको छ। ठिक छ।
एकदमै पनि ठिक छ। हामी फेरि अर्को तपाईँको रचना सुन्छौँ।
हस्, म अर्को गजल सुनाउँछु। रित्तो हुँदा भारी हिम्मत दिलाएर गयो, रित्तो हुँदा भारी हिम्मत दिलाएर गयो, ध्वजा परेको घाइते मुटु सिलाएर गयो। रित्तो हुँदा भारी हिम्मत दिलाएर गयो, ध्वजा परेको घाइते मुटु सिलाएर गयो। कस्तो प्रेम दुईतर्फी यानकी दोधार रहेछ, कस्तो प्रेम, कस्तो प्रेम दुईतर्फी यानकी दोधार रहेछ, साइनो लगाएर बनावटी बात मिलाएर गयो, साइनो लगाएर बनावटी बात मिलाएर गयो। मैसाब नसा तपाईँको नयनमा खोज्थेँ मैले, मैसाब नसा तपाईँको नयनमा खोज्थेँ मैले, फसाएर रातमा व्यर्थै शराब पिलाएर गयो, फसाएर रातमा व्यर्थै शराब पिलाएर गयो। डेरा जमाउने न्युमा असल मित्र बनेर, डेरा जमाउने न्युमा असल मित्र बनेर, आखिर उसैले मन मस्तिष्क हिलाएर गयो, आखिर उसैले मन मस्तिष्क हिलाएर गयो। किन किन मन खासै चम्किलो देखिँदैन अचेल, किन किन मन खासै चम्किलो देखिँदैन अचेल, दिउँसै रात परेपछि चाँदनी बिलाएर गयो, दिउँसै रात परेपछि चाँदनी बिलाएर गयो। रित्तो हुँदा भारी हिम्मत दिलाएर गयो, ध्वजा परेको घाइते मुटु सिलाएर गयो।
एकदमै पनि मिठो आवाज हामीले सुनिरहेका छौँ। आवाजमा उत्तिकै दम छ र लेख्ने जुन शब्दहरू छन् शब्दहरूमा पनि उत्तिकै दम हामी भेट्न सक्छौँ। जो चाहिँ स्याङ्जाको व्यक्तित्व हुनुहुन्छ, हाल चाहिँ मणिग्राममा उहाँ कार्यरत हुनुहुन्छ। उहाँसँग चाहिँ आज हाम्रो विशेष कुराकानी भइरहेको छ। तपाईँले PSP journey नामक फेसबुक पेजबाट सँगसँगै युट्युब च्यानलबाट चाहिँ तपाईँले यो भिडियोलाई हेर्न सक्नुहुन्छ। सो सागरजी, यो साहित्यिक क्षेत्रले समाज परिवर्तनमा के कस्तो भूमिका निभाउँछ?
साहित्य क्षेत्रले समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, किनकि हुन त समाजमा घटेका विकृति, विसङ्गति र आफ्नै वातावरण, आफ्नै सेरोफेरो लगायतका क्षेत्रहरूलाई देखेको, भोगेका कुरा, आफ्ना भोगाइका कुराहरू, वातावरणका कुराहरू, साथीसङ्गीका कुराहरू, माहौलका कुराहरू लेख्ने विधा नै साहित्य विधा हो। त्यही वरिपरि नै लेखिन्छ। ती वरिपरि घटेका घटित घटनाहरू अथवा सामाजिक समस्या हुन् या ती समाजमा पारेका ती खराब पक्षहरू हुन्, तिनीहरूलाई नै यदि त्यो समस्यालाई चाहिँ समाधान गर्ने उपाय यो साहित्य क्षेत्रमा शब्दको बाणले चाहिँ समाजमा सकारात्मक ऊर्जा दिने किसिमका ती किसिमका शब्दहरू चाहिँ लेख्न सकिन्छ, जसको कारणले चाहिँ समाज परिवर्तनमा नयाँ आयाम ल्याउनका लागि अथवा सामाजिक समस्या लगायतका धेरै त्यस्ता किसिमका समस्याहरूलाई सुधार गर्नका लागि चाहिँ साहित्यले महत्त्वपूर्ण भूमिका खेल्छ।
एकदमै पनि ठिक छ। हामी अर्को एउटा गजल सुन्छौँ।
हस्, म अर्को गजल सुनाउँछु। प्रेमिल गजल छ। दुई अन्जान प्यासी पलकमा भेटेर जान्छन्, दुई अन्जान प्यासी पलकमा भेटेर जान्छन्, दूरी बढाएर नजरको दूर लखेटेर जान्छन्। दुई अन्जान प्यासी पलकमा भेटेर जान्छन्, दूरी बढाएर नजरको दूर लखेटेर जान्छन्। छिनमा एकअर्काको मनमा सुनामी चलाएर, छिनमा एकअर्काको मनमा सुनामी चलाएर कोही खोला नदीसँग तिर्खा मेटेर जान्छन्, कोही खोला नदीसँग तिर्खा मेटेर जान्छन्। पराग बनी आयो कोही मैसाबको दैलो नेर, पराग बनी आयो कोही मैसाबको दैलो नेर, रस चुस्न भमराले पुष्प अचेटेर जान्छन्, रस चुस्न भमराले पुष्प अचेटेर जान्छन्। जसले बिर्सियो सपनीमा धरी उसको याद, जसले बिर्सियो सपनीमा धरी उसको याद, केही अतीतका तरबार घाँटी रेटेर जान्छन्, केही अतीतका तरबार घाँटी रेटेर जान्छन्। दुई अन्जान प्यासी पलकमा भेटेर जान्छन्, दूरी बढाएर नजरको दूर लखेटेर जान्छन्।
अब तपाईँले जीवनमा हुन त आफ्ना साहित्यिक रचना सबै महत्त्वपूर्ण नै हुन्छन्, सबैले उत्तिकै मन छुन्छ होइन, सबै राम्रो लाग्छ। अब त्यो राम्रो मध्येको पनि राम्रो कुनै एउटा गजल छ भने सुनाइदिनुहोस्।
तपाईँले भने जस्तै सिर्जना आफ्नो उत्कण्ठबाट उब्जिएका शब्दहरू सबै मनपर्छन्। तथापि मलाई मन परेका गजलमध्येको पनि केही मनपर्ने गजल छ। इन्कार होइन प्यार आँखा तरी आयो, इन्कार होइन प्यार आँखा तरी आयो, घायल पार्ने कस्तो श्रृङ्गार गरी आयो। इन्कार होइन प्यार आँखा तरी आयो, घायल पार्ने कस्तो श्रृङ्गार गरी आयो। कहाँ बास थियो यतिन्जेल रानी मैसाबको, कहाँ बास थियो यतिन्जेल रानी मैसाबको, राज गर्न पातालमा स्वर्गबाट कसरी आयो, राज गर्न पातालमा स्वर्गबाट कसरी आयो। यादको साइनो लगाएर घरिघरि हृदयमा, यादको साइनो लगाएर घरिघरि हृदयमा, बाण हान्यौ प्रेमको सपनीमा धरी आयो, बाण हान्यौ प्रेमको सपनीमा धरी आयो। चिस्यान खेप्न न्यानो मन लिएर सरगबाट, चिस्यान खेप्न न्यानो मन लिएर सरगबाट, धरती लोकमा उल्का बनी झरी आयो, धरती लोकमा उल्का बनी झरी आयो। राज गर्न पातालमा स्वर्गबाट कसरी आयो। पग्लिँदै उही हिमाल नदीको स्वाद लिएर, पग्लिँदै उही हिमाल नदीको स्वाद लिएर, आखिरमा मिसिन सागर मन परी आयो, आखिरमा मिसिन सागर मन परी आयो। इन्कार होइन प्यार आँखा तरी आयो, घायल पार्ने कस्तो श्रृङ्गार गरी आयो।
एकदमै पनि। अब भिडियो हेरेर बस्नुहुने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हृदय त नमन छ फेरि पनि, र यतिन्जेल हामीलाई सुनेर साथ दिनुहुने, हेरेर साथ दिनुहुने तपाईँ तमाम तमाम दर्शक श्रोताहरूप्रति सदैव आभारी छु। नेपाली साहित्य, नेपाली यो गजल, नेपाली साहित्यका जुनसुकै सिर्जनाहरूलाई पनि यहाँहरूले रुचाइदिनु भएको छ र त हामी जस्ता लेखक अथवा लेख्न रुचि राख्ने व्यक्तिहरूलाई एक किसिमको ऊर्जा मिलिराखेको छ। तथापि नेपाली साहित्यले बोल्न सकेका धेरै कुराहरू छन्, बोल्न नसकेका कुराहरू पनि धेरै छन्। तसर्थ नेपाली साहित्यलाई यहाँहरूले रुचाइराख्नु भएको छ। यो रुचाउने र मन पराउने क्रिया भोलिसम्म, दिन अनन्तसम्म पनि रहिराखोस् भन्न चाहन्छु।
ठिक छ, अब हामी उहाँको एउटा अर्को साहित्यिक रचना सुन्छौँ र त्यस पछाडि चाहिँ हामीले कार्यक्रमको बेट मार्नुपर्ने हुन्छ। तपाईँको एउटा साहित्यिक रचना सुनाउनुहोस्।
म केही हदसम्म कवितामा पनि कलम चलाउने गर्छु। तीमध्ये मैले भर्खरै लेखेको कविता अथवा मेरो भावना भनौँ, यो भावनालाई चाहिँ म यहाँ सुनाउने जमर्को गरेँ। म पारिजातको फुल भएँ, न आशासँग भरोसा साथमा भयो, न भरोसासँग आशा भयो। म भिन्न बलेको दियो जस्तै उज्यालो दिएँ तर आफै जलिरहेँ, त्यसैले म पारिजातको फुल भएँ। एउटा विश्वास थियो, सङ्कल्प थियो मुठीमा, मुठी फुक्यो, बाँधेको डोरी चुड्यो र ध्वस्त भए सबै सवालहरू। स्वागतले चार गुणा दर्द दिएर विदाई गर्यो, त्यसैले म पारिजातको फुल भएँ। मलाई उड्न मन छ, मलाई बादल बन्न मन छ, बिर्सेकालाई फेरि सम्झिन मन छ, मलाई कसैको तिर्खा बन्न मन छ र मेटाउन मन छ, मलाई कसैको तिर्खा बन्न मन छ र मेटाउन मन छ। थिए चाहना के के थिए अल्झिए, त्यसैले म पारिजातको फुल भएँ। म चाहन्छु गुलाबमा जस्तो मोह होस्, हिमालमा जस्तो सुन्दरता होस्, न्यानो घाममा जस्तो सन्तुष्टि होस्, समय जुन जस्तो चम्किलो होस्, मुना र मदनको जस्तो प्रेम होस्। अनिद्रामा देखिएका सपना कुणा हुन्, फेरि मनमार्दै भन्न नपरोस् म पारिजातको फुल भएँ। धन्यवाद।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई एकदमै धेरै धन्यवाद।
हस्, आभारी छु। फेरि फेरि यस्तै कार्यक्रमहरूमा तपाईँसँग साक्षात्कार गर्ने अवसर मिल्ला, त्यो अवसरको पनि भोगी छु र आशा गर्दछु।
आजको कार्यक्रम जसले हेर्नुभयो, सँगसँगै तिलोत्तमा एफएम 96.4 मेगाहर्जमा सुन्नुभयो, सबैजनालाई एकमुष्ट धन्यवादका शब्दहरू व्यक्त गर्दै आजको कार्यक्रमबाट पनि याम सागर बस्याल र म पदम विश्वकर्मासँगै बिदा हुन्छौँ। नमस्कार।